टोटल समाज भ्रष्ट हो नि त। त्यस कारण मैले भनेको उयो हो नि, महिला पुरुष त बराबर हो नि, समाजले पो विभेद गर्यो त। जैविक हिसाबले त महिला र पुरुषमा केही पनि फरक छैन नि। मेरो एउटी छोरी जन्मी, अर्को छोरो जन्मियो, के फरक छ त छोराछोरीमा? छुवाछुत भन्यो, अब मान्छे पनि छुवाछुत हुन्छ त? कसरी हुन्छ? रगत जमेको एउटै हो, अनुहार जमेको एउटै हो, रङ फरक फरक छ, बसाइको आधारमा भएको छ त्यो। तँलाई देखाइहाल्छु, यस्तो बोल्ने वक्तालाई पनि लखेट्छन् गाँठे यहाँ। त्यस कारण मलाई के लाग्यो भने सायद यो समाज अगाडि जाँदैन कि। 21औँ शताब्दीमा बहुविवाह त्यस्तो नि हुन्छ, मित्रता हुन्छ, आदान प्रदान गरौँ, त्यस कुरामा मानवीय कुरा हो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर बहुविवाह त हुँदैन भनेपछि हुँदैन हुँदैन क्या। अब के हुन्छ भने एमाले फुट्छ होइन। विद्या भण्डारीकै नेतृत्वमा झलनाथ, माकुने, प्रचण्ड जस्ता जो वरीय नेताहरू छन्, मेरो विचारमा बाबुरामको पनि अन्त जाने ठाउँ छैन। जब अहिले चाहिँ मदन भण्डारीको स्वास्नीसँग उनको द्वन्द्व पर्यो, त्यसपछि हेर्नु हिँड्नु कस्ता अपराधीहरू नि हिजो यिनीहरूले त्यो मदन आश्रित प्रतिष्ठान भनेको खोल्न पनि तयार भएका थिएनन्, आश्रितको नाम पनि आउन दिएनन् उनीहरूले। आश्रित अहिले मदन भण्डारीलाई जतिले चिनेको छ त्यसको आदिले पनि आश्रितको नामै सुनेको छैन, चिन्ने कुरा त कहाँ हो कहाँ हो। जबकि मदन भण्डारीहरूभन्दा पनि चाहिँ वरीय नेता जीवराज आश्रित भन्ने छ। अब जब उनको मदन भण्डारीको स्वास्नीसँग अहिले द्वन्द्व पर्यो, हिजो आएर निर्लज्जतापूर्वक भन्नु पऱ्यो मदन आश्रित प्रतिष्ठान खोल्न पुगे। ल हेर त,
त्यो पनि फेरि अब मदन भण्डारी त यो त ठगी खाने भाँडो, नेताका नाममा यस्ता प्रतिष्ठान खोल्ने भनेर उल्टो गाली गर्न त थाले।
अनि हिजोको नि के हो त फेरि त्यो? यिनीहरूको दिमागी सन्तुलन बिग्रिसकेको क्या हो घाँटे? रामायणको युद्ध सिद्धिसकेपछि रावण ढल्यो। रावण ढलिसकेपछि रामले लक्ष्मणलाई भने जाऊ उनको केही कुरा भन्नु छ कि अन्तिम सोध भनिसकेपछि लक्ष्मण छक्क पर्यो। जीवनभरको दुश्मनी, भाउजूलाई अपहरण गर्ने अपहरणकारी, त्यस्तोलाई अन्तिम अवस्थामा गएर भेट भन्छ, दाजु यो कुरा के हो भन्यो लक्ष्मणले। अनि यो मैले बुझिनँ प्रभु के हो भनेर सोधे लक्ष्मणले। सोधिसकेपछि रावणको प्रवृत्ति मात्रै गलत हो, वास्तवमा त यो त विद्वान मान्छे हो, त्यस कारण यसले केही गुणको कुरा ज्ञानको कुरा भन्न सक्छ, ऊ मरेर गयो भने उसको त्यो ज्ञान त रहनु पऱ्यो नि, त्यस कारण सोधेर अब के भन्छ भन्दाखेरि केही थियो कि रावणजी भनेर चाहिँ लक्ष्मणले बिन्ती गर्दाखेरि रावणले भने आजको काम कहिले पनि भोलि नभन्नु लक्ष्मण, मैले चाहिँ लङ्कादेखि स्वर्गलोकसम्म चाहिँ एउटा सिँढी हालौँला भन्ने मेरो एउटा सोचाइ थियो, तर भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै आखिर मैले जाने बेला भयो, यो कहिले पनि मैले गर्न सकिनँ, त्यसकारण आजको काम कहिले पनि भोलि नभन्नु, लागेको कुरा गरिहाल्नु भनेर रावणले लक्ष्मणलाई भने। शत्रु थियो नि त, तर ज्ञानी कुरा थियो, गुणी कुरा थियो, उसँग ज्ञान पनि थियो, किन ऊ आफै एउटा ज्ञानयुक्त व्यक्ति थियो। त्यसकारण शत्रुसँग पनि गुण छ भन्ने लिनुपर्छ, गुरुको पनि भयगुण छ भनेदेखि परित्याग गर्नुपर्छ, शास्त्रले त्यहाँबाट भनेको हो।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
रासोपाका सभापति रवि लामिछानेले पैसा तिर्छु भन्दा पनि छुट्न पाएनन् भन्ने खालको कुराहरू छ। अदालतले रवि लामिछाने उप पछिल्लो पटक जे फैसला गर्यो, आदेश दियो, यसलाई कसरी हेर्नु लाग्छ?
अब मलाई त जसरी हेर्न मन लागेको छ त्यसरी हेर्न असमर्थ छु, किनभने रासोपा त्यो सुन्नु तयारै छैन। अब विश्वासको सङ्कट एउटा प्रश्न हो भने राजनीतिक प्रतिशोध अर्को प्रश्न हो। यी विषयको सेरोफेरमा मात्रै यो विषयमा म राय प्रकट गर्न चाहन्छु, होइन? होइन भने रवि लामिछाने अथवा रासोपाको सूत्रले नै पनि हामीसँगै यसमा यस्तो भएको हो भनिदिएको भए हामी यसलाई राम्रैसँग प्रस्तुति गर्न पनि सक्थ्यौँ। अब उनीहरूले त्यो पनि कहिले गरेनन्, हामीले भनेको पनि कहिल्यै मानेनन्, नेपालीमाथि विश्वास गर्न सक्ने स्थिति पनि काहीँ पनि छैन।
अब इच्छाराज तामाङले म बचतकर्ताको पैसा तिर्दिनँ, म जेलमै बस्छु भने जेलमै बसे। रवि लामिछानेले म बचतकर्ताको मेरो हिस्सा बराबरको तिर्छु, म जेल बाहिर बस्न पाऊँ भन्दा पनि बस्न पानन् भन्ने खालको गुनासोहरू रासोपा इतर पक्षको देख।
त्यसमा पनि जे मलाई लागेको छ त्यो भन्न म असमर्थ छु। खालि मैले भन्न सक्ने कुरा चाहिँ के छ भने त्यसरी बसिसकेपछि त्यो पच हुन्छ अरे। अब इच्छाराम निर्लज्ज होला, अब यही कुरा रवि लामिछानेलाई भन्यो भने त कुटिहाल्छन् साइबर स्यालले, बोल्नै हुँदैन। तर बचतकर्ताको पैसा खान्छु, त्यस बापत जेलमा बसेर आफ्नो चाहिँ अपराधलाई चाहिँ भुक्तान गर्छु भन्नुभन्दा निर्लज्जता त्यो जीवी राईको कुरा पनि त्यही हो। यत्रो हुँदा आफूले राखेको क्लर्क हो नि त रवि लामिछाने, जे भए पनि हिजो त्यस्तो भागदौड हुँदा काहीँ लुकेर बस्न मान्छेले गर्ने व्यवहार हो यो। यसमा पनि किन यिनले यसो गरे होला भनेर भन्नलाई म असहमत छु। किनभने मान्छेले वस्तुलाई उसको विषयको रूप आधारमा भन्दा पनि जातपातको आधारमा हेर्न थाले होइन। अब हामीले चाहिँ महावीर पुनलाई एउटा कुरा भन्यौँ, हर्क साम्पाङलाई एउटा कुरा भन्यौँ भने सिङ्गो पङ्क्ति उफ्रिनुको त केही अर्थ छैन नि।
हो,
अब यहाँ के भयो भने लिङ्गीय आधारमा, जातीय आधारमा, क्षेत्रीय आधारमा, गुटको आधारमा, जस्तो अहिले चाहिँ केपी ओलीले प्रतिष्ठानहरू ठगी खाने भाँडो बनाइयो भने होइन, मैले यो कुरा भन्न थालेको 20 वर्ष भयो। योचोटि मात्रै पनि गणेशमान प्रतिष्ठान को निके केमा यो प्रकाशमानले कति छुट्याएको छ तपाईँलाई अङ्क थाहा छ?
75 कि 94 करोड कति।
कति पैसा हो त्यो? 75 करोड जस्तो लाग्छ मलाई। कति पैसा हो त्यो? चाहिँ ठगी खाने भाँडो हो कि होइन? उनकै क्याबिनेटको मन्त्रीले यो काम गरिरहेछ। अब ती टङ्कप्रसाद आचार्यलाई 5 लाख देऊ न भन्यो भने मान्दैन, फेरि टङ्कप्रसादको नाममा पनि फेरि त्यहाँ धन्दा नै छ। अब हाम्रो बाबुराम आचार्य प्रतिष्ठानको नाममा 5 लाख राखिदेऊ न भनेर म नै त्यसको चाहिँ पदाधिकारी छु बाबुराम आचार्य प्रतिष्ठानको। मैले नै चाहिँ पर्यटन मन्त्रीलाई भेटेँ, क्वार्टरमै गएर भेटेँ, होइन यो त सिस्टमै हट्यो, गाह्रो छ सर भन्थे। त ए ठगी खाने भाँडो होइन भने यो के हो? अब केपी ओलीले निर्लज्जतापूर्वक जब अहिले चाहिँ मदन भण्डारीको स्वास्नीसँग उनको द्वन्द्व पर्यो, त्यसपछि हेर्नु हिँड कस्ता अपराधीहरू नि हिजो यिनीहरूले त्यो मदन आश्रित प्रतिष्ठान भनेको खोल्न पनि तयार भएका थिएनन्, आश्रितको नाम पनि आउन दिएनन् उनीहरूले। आश्रित अहिले मदन भण्डारीलाई जतिले चिनेको छ त्यसको आदिले पनि आश्रितको नामै सुनेको छैन, चिन्ने कुरा त कहाँ हो कहाँ हो। जबकि मदन भण्डारीहरूभन्दा पनि चाहिँ वरीय नेता जीवराज आश्रित भन्ने छ। अब जब उनको मदन भण्डारीको स्वास्नीसँग अहिले द्वन्द्व पर्यो, हिजो आएर निर्लज्जतापूर्वक भन्नु पऱ्यो मदन आश्रित प्रतिष्ठान खोल्न पुगे। ल हेर त,
त्यो पनि फेरि अब मदन भण्डारी त यो त ठगी खाने भाँडो, नेताका नाममा यस्ता प्रतिष्ठान खोल्ने भनेर उल्टो गाली गर्न त थाले।
अनि हिजोको नि के हो त फेरि त्यो? यिनीहरूको दिमागी सन्तुलन बिग्रिसक्यो कि क्या हो घाँटे? अब यो रासोपा सासोपा भए त यति भन्न पनि सकिँदैन थियो। एमाले माओवादी काङ्ग्रेस कमसेकम सुन्न चाहिँ सुन्छन् है यिनीहरू बिचरा, बेइमान भए पनि आलोचना सुन्न सक्ने धैर्यता चाहिँ उनीहरूसँग छ र यो लोकतन्त्रको साह्रै ठुलो गुण हो। तर हिजै मदन भण्डारीलाई चाहिँ देवत्वकरण गर्ने पद्धति गलत थियो नि त। त्यही अन्तर्गत मदन भण्डारीको छोरीलाई उनीहरूले विदेश विभागमा राखेको रहेछ। कसैको छोरी भन्दै विदेश विभागमा, विभाग भने त ठुलो हो त घाँटे। कम्युनिस्ट पार्टीको त सदस्यता पनि भयङ्कर ठुलो मानिन्छ क्या। चिनमा त लुसुनलाई मरणोपरान्त पार्टीको सदस्यता दिइएको थियो अरे, यहाँ त दुर्गा प्रसाई पनि केन्द्रीय कमिटीको सदस्य। अनि जब आफूले भने अनुसार भएन त्यसपछि फेरि मेडिकल माफिया भइगयो, अनि कालो मोसो लगाइदिए उनीहरूले सडकमा। खबरदार, त्यस कारण यो गरौँला भनेर हामीले प्रश्न उठाइदिएको त्यस कारणले थियो नि त। यिनीहरूको के छ भने चित्त बुद्ध देवत्वकरण, चित्त नबुद्ध राक्षसीकरण। म चाहिँ गर्न सक्दिनँ, मेरो सिद्धान्त गुण दोष हो। कसैको पनि राम्रो कुरा छ भने म भनिदिनु उचित हुन्छ र भन्नुपर्छ भन्छु। कसै आफ्नै पनि नराम्रो, गुरुकै पनि नराम्रो छ भने भनिदिनुपर्छ, त्याग्नुपर्छ भनेको छ कि शास्त्रमा चाहिँ। शत्रुको पनि राम्रो छ भनेदेखि जब रामायणको युद्ध सिद्धियो, रामायणको युद्ध सिद्धिसकेपछि रावण ढल्यो। रावण ढलिसकेपछि रामले लक्ष्मणलाई भने जाऊ उनको केही कुरा भन्नु छ कि अन्तिम सोध भनिसकेपछि लक्ष्मण छक्क पर्यो। जीवनभरको दुश्मनी, भाउजूलाई अपहरण गर्ने अपहरणकारी, त्यस्तोलाई अन्तिम अवस्थामा गएर भेट भन्छ, दाजु यो कुरा के हो भन्यो लक्ष्मणले। अनि यो मैले बुझिनँ प्रभु के हो भनेर सोधे लक्ष्मणले। सोधिसकेपछि रावणको प्रवृत्ति मात्रै गलत हो, वास्तवमा त यो त विद्वान मान्छे हो, त्यस कारण यसले केही गुणको कुरा ज्ञानको कुरा भन्न सक्छ। ऊ मरेर गए पनि उसको त्यो ज्ञान त रहनु पऱ्यो नि, त्यस कारण सोधेर अब के भन्छ भन्दाखेरि केही थियो कि रावणजी भनेर चाहिँ लक्ष्मणले बिन्ती गर्दाखेरि रावणले भने आजको काम कहिले पनि भोलि नभन्नु लक्ष्मण, मैले चाहिँ लङ्कादेखि स्वर्गलोकसम्म चाहिँ एउटा सिँढी हालौँला भन्ने मेरो एउटा सोचाइ थियो, तर भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै आखिर मैले जाने बेला भयो, यो कहिले पनि मैले गर्न सकिनँ। त्यसकारण आजको काम कहिले पनि भोलि नभन्नु, लागेको कुरा गरिहाल्नु भनेर रावणले लक्ष्मणलाई भने। शत्रु थियो नि त, तर ज्ञानी कुरा थियो, गुणी कुरा थियो, उसँग ज्ञान पनि थियो, किन ऊ आफै एउटा ज्ञानयुक्त व्यक्ति थियो। त्यसकारण शत्रुसँग पनि गुण छ भन्ने लिनुपर्छ, गुरुको पनि भयगुण छ भनेदेखि परित्याग गर्नुपर्छ, शास्त्रले त्यहाँबाट भनेको हो।
अब म चाहिँ त्यो सिद्धान्त, यिनीहरू चाहिँ देवत्वकरण, रवि लामिछाने महान हो भनेपछि तलमाथि गर्न पाए, रवि लामिछानेले सहकारीमा गल्ती गरेको छैन भनेपछि छैन छैन, छ भनेपछि एकदमै छ। फेरि अब मैले के भन्थेँ, हिजोको हकमा के हुन्छ भनेर सोधेका थिएँ, कति साथीले मैले रवि लामिछाने छुट्छन् भने अरे भनेर बुझेछन्। अब बा युट्युबले चाहिँ शीर्षक बनाइदियो कि शीर्षक मात्रै हेरेर पनि त्यस्तो धारणा बनाउँछन्। मैले चाहिँ त्यहाँ के भनेको थिएँ भने यो प्रतिशोध भएको हुनाले जे पनि हुनसक्छ भन्न सकिँदैन। तपाईँलाई के लाग्छ त रवि लामिछानेले यसमा फटाइ गरेको छ कि छैन? त्यो म भन्न असमर्थ छु, किनभने मसँग कुनै तथ्य छैन। तथ्यको आधारमा मात्रै बोल्नुपर्छ भन्ने मेरो मान्यता। त्यति गरेर फुकी फुकी बोल्दाखेरि त चाहिँ यहाँ भाइरल बनाउँछन्, त्यस कारण म त्यसरी बोल्न सक्दिनँ। यो प्रतिशोध भएको हुनाले यस्तै हुन्छ भन्न सकिँदैन। दुईटा कारणले मात्रै रवि लामिछानेले उन्मुक्ति पाउँछन्। एउटा समीकरण बदलिनुपर्छ, त्यो भयो भने रवि आउँछन्, आर्जुभित्र जान्छन्, यही नै हुन्छ त्यो भयो भने। होइन भने बाहिरी प्रभाव, बाहिरी दबाब भयो भने यिनीहरूले हात उठाइहाल्छन् फेरि। यो दुईटाभन्दा तेस्रो अवस्थामा उनी त्यहाँबाट रिहा हुन सक्दैनन्, कल्पना गर्नु पर्दैन। मैले यो भनेको थिएँ, मान्छेले आफ्नो तरिकाले बुझे। यो रासोपाका साथीहरूले, हर्क साम्पाङले, यो हाम्रो महावीर पुनको जय जयकार गर्नेहरूले, यहाँको बालेन शाहहरूले पनि कत्रो गल्ती गरिराखेका छौँ भन्ने कुरा उनीहरूलाई अहिले हेक्का छैन। उनीहरूमा जुन एउटा उन्माद छ, जुन फाँसीवादी चिन्तन हाबी छ, त्यो चिन्तन भनेको डेमोक्रेसी विरुद्ध हुन्छ। त्यसले समाजलाई सही ठाउँमा दिन सम्भव हुँदैन। हामीलाई लागेको कुरा भन्न पनि यिनीहरूको हामीमाथिको प्रत्याक्रमणले गर्दाखेरि असम्भव भएर गएर कामचोला कुरा भन्नुपर्ने भयो। होइन भने हामी पनि लागेका केही कुराहरू अन्तर्मनले भनिदिन्थ्यौँ नि। जस्तो बालेन शाहले चाहिँ उनको स्वास्नीलाई हस्पिटल जाने गाडीमा प्रहरीले चाहिँ रिसर्च गर्यो भनेर सिंहदरबार जलाइदिन्छु भने, अनि निर्माण मन्त्रीसँग के कुरामा नीतिगत असहमति भएको आधारमा फोहोर लगेर मन्त्रालयको अगाडि चाहिँ हुत्याइदिन्छु भने त्यो मिल्छ त्यस्तो? परिणाम अहिले नगरपालिकाले भोग्दैछ। हिजो एउटा एमालेको नेतै त होलाले भन्दै थियो, उहाँको यो व्यवहारले गर्दाखेरि आज नगरपालिका ठप्प छ। उहाँ कसैलाई भेटघाट दिनुहुन्न, अलग लिफ्टमा हिँड्नुहुन्छ, कोहीसँग बोल्नुहुन्न, पत्रकारलाई अन्तर्वार्ता दिनुहुन्न। त्यसबाट कसरी नगरपालिकाले चाहिँ जीवन्तता कसरी हासिल गर्छ त? अब हामीले यो भन्यो भने न बालेन शाहलाई प्रश्न उठाउने, यो बुढो बालेन शाहलाई भोट दिएको थियो र यसले भोट दिएको थिएन भने त्यसो कुरै गर्न पाइँदैन। त्यसो भने त्यो पनि डेमोक्रेसी हुन्छ। तर यिनीहरूले गरेको व्यवहार यस्तै हो, कुटिहाल्छु, मारिहाल्छु, तँलाई देखाइहाल्छु। अब यो पनि कुनै लोकतान्त्रिक आचरण हो। यसले प्रजातन्त्रलाई फाइदा गर्छ कि यसले चाहिँ समाज भाँड्छ कि हामीले भनेको कुराले चाहिँ समाज भाँडिन्छ त? हामीले त भनेका छौँ राम्रो कुरा कसैको पनि छ भने त्यो लिनुपर्छ, नराम्रो कुरा गुरुकै छ भने त्यो छोडिदिनुपर्छ। हाम्रो सिद्धान्त यही हो। यसमा बट्टिफ कहाँ छ र? मलाई त केही बट्टिफ भए जस्तो लाग्दैन। त्यस कारण जबसम्म यो एउटा स्पिडलाई समातिँदैन तबसम्म हाम्रो लोकतन्त्र चाहिँ उन्नत हुँदैन। राजतन्त्रको बारेमा पनि मैले यही भनेको थिएँ, राजतन्त्र आजै ल्याइयो, भोलि ल्याइयो, ल्याइहाल्यो। जगमान गुरुङले त मिति पनि तोके, आयो त राजतन्त्र। ज्योतिषीहरूले पनि भने 81 भित्रमा आएन भने म ज्योतिष विद्या नै छोडिदिन्छु। ती ज्योतिषीले आफ्नो विद्या छोडे त यस्तो समाजको परिवर्तन पनि डेट तिथिमिति तोकेर हुन्छ, त्यो त सामाजिक अन्तर्विरोधले निर्दिष्ट गर्ने कुरा हो। अब होइन भने त्यसलाई चाहिँ ठिकसँग सञ्चालन ड्राइभ गर्न सकियो भनेदेखि, जस्तो माओवादीले त्यसलाई सैद्धान्तिकरण गरेर वास्तवमा उसको त सत्तामा आउने खेल थियो र यसमा विदेशीहरूको चाहना र हात थियो, तर उसले सैद्धान्तिकरण गरेर शक्ति निर्माण गर्यो। यतापट्टिका जागिरे मात्रै थिए, सेना भने पनि, पुलिस भने पनि, कर्मचारी भने पनि यतापट्टिका जागिरे मात्रै थिए, उतापट्टिका चाहिँ सैद्धान्तिकरणको आधारमा चाहिँ उफ्रिन्थे। दुईटाको बिचमा द्वन्द्व भयो, देखिहाल्नुभयो परिणाम के भयो। त्यसकारण राजाको कुरा गर्नेहरू यहाँ वास्तवमा तिनीहरूलाई मैले एउटा नराम्रो शब्द प्रयोग गरेको थिएँ, तिनीहरू वास्तवमा भातमारा हुन्, कोही राजावादी छैन। जस्तो रविन्द्र मिश्रको कुरा मैले डे वानदेखि उठाएको थिएँ नि त, खोइ त अहिले रविन्द्र मिश्र 15 दिन जेलमा लगेर राख्ने बित्तिकै सातो जाने त्यस्तो पनि हुन्छ र हुन्छ, किनभने राजनीति कठोर हुन्छ। अहिले इमरान खान भन्छु नि म, कहाँ छन् त इमरान खान अहिले?
नामो निशान छैन।
नामो निशान छैन। त्यसरी राजनीतिले दमन गर्छ। अहिले चाहिँ विश्व व्यवस्थामा आएको गुटबन्दी ध्रुवीकरणले गर्दाखेरि पाकिस्तानको प्रधान सेनापतिले आदि विश्वमा उडाइदिन्छु भनेर धम्क्यायो भारतलाई। पछाडिपट्टि अमेरिका छ, भारत पनि डराउनु पर्यो, बाध्य भएर रुस भए ठाउँमा पुग्यो। राजनीति त यस्तो हुन्छ नि त। जेलेन्स्कीलाई चाहिँ ट्रम्पले हकारेको हामीले देखेको होइन, त्यही जेलेन्स्की चाहिँ ट्रम्पको शरणमा अहिले हामी देखि नै राखेका छौँ। किनभने तपाईँ गोरुलाई कुट्नुभयो भनेदेखि जिब्रो लामो पारेर कुट्नेपट्टि नै आइलाग्छ, किनभने उपाय छैन नि उसँग, अब शक्ति छैन आफूसँग, शक्तिहीनको स्थिति यही हो। हामीलाई यहाँ पनि यही व्यवहार गर्न खोजेका छन्, हकारेर, चरित्र हत्या गरेर, बदनाम गरेर यिनको बोली चाहिँ बन्द गरौँला भन्या जस्तो अभिप्राय लिएका छन्। उनीहरू थाहा छैन कत्रो गल्ती उनीहरू गर्दैछन्। हामी त उनीहरूको बाणी हौँ। बीपी कोइरालाले भन्थे, मैले त खालि जनताले घाँटीसम्म ल्याएको भावनालाई बाँडिदिएको मात्रै हो, किनभने व्यवस्था प्रतिबन्धित थियो, जनताले त्यो कुरा भन्यो भने पक्राउ परिहाल्थ्यो, जसरी अहिले पर्ने गर्छन् होइन। अहिले बोल्ने मान्छे वक्ताहरू पनि त धरपकडमा परेका छन् नि त। अब त्यो हाम्रो दिल्ली खनाललाई लगेर कोच दिए, अर्को प्रधानमन्त्रीलाई गाली गर्ने अर्को एउटा लेडीलाई लगेर कोच दिए, अहिले हामीले ती के जाति वाइबा भन्ने छिन् पोखराबाट पक्रेर लिएर आए। यस्तो छ नि त, कमजोरलाई त जसले पनि ठेलपेल गरिहाल्छ नि त होइन। अब खाँड बाहिरै छन्, टोपबहादुर भित्रै छन् होइन, अब मोहनबहादुर बाहिरै छन्, माकुने बाहिरै छन्, त्यो टेलिकम्युनिकेसन कि एमडी के नाम अरे तिनको, महिला महान हुन्छन् भनेर हिँड्थे नि महिलावादीहरू, कस्ता हुन्छन् भनेर त्यो नाम पनि लिइदिनु पर्यो हामीले। लिङ्गको आधारमा महानता र निचता हुन्छ, पुरुषको आधारमा महिलाको आधारमा मान्छेले गल्ती गर्ने नगर्ने हुन्छ, छेत्री बाहुन जति काम नलाग्ने अर्को काम लाग्ने त्यस्तो हुन्छ। उता पनि गलत हुन सक्छन्, यता पनि सही हुन सक्छन्। उता पनि सही छन् भने उठाउने हो, यता पनि गलत छन् भने छोड्ने हो, समाजलाई अगाडि लैजाने हो। यही हो नि त सिद्धान्त त। यस्तो बोल्ने वक्तालाई पनि लखेट्छन् गाँठे यहाँ। त्यस कारण मलाई के लाग्यो भने सायद यो समाज अगाडि जाँदैन कि। त्यसो भएको हुनाले मान्छेले जे कुरा अब तर राजाले के गर्यो त भन्दा त्यस्तो धारणा बोक्ने, राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ भन्थे बीपी कोइराला। यति दुःख दियो दरबारले, यति दुःख दियो राणाले, बीपीको बाबुलाई दुःख दियो, कृष्णप्रसाद कोइराला निर्वासनमा जानु पर्यो, चना खाएर कलकत्ताको गल्लीमा भौतारिनु पर्यो, बनारसको गर्मीमा चाहिँ भौतारिनु पर्यो होइन। तीन पुस्ता दुःख पाए उनीहरूले। त्यसपछि बीपीको पनि बन्दी अवस्था जस्तैमा ज्यान गयो, कोइराला बाबुको कृष्णप्रसादको पनि त्यसरी नै ज्यान गयो। अब त्यो कष्टमा नेपालले लोकतन्त्र हासिल गर्यो। त्यति दुःख दिए पनि नेपालको लागि राजतन्त्र अनिवार्य छ, यो रहेन भने यो देश रहँदैन भनेर प्रकाश कोइराला अहिले पनि भनिरहेका छिन्। यो भनिन् भनेर मनिषालाई पनि लखेटिरहेछन् यिनीहरू, किनभने यिनी ट्रुली राज संस्थावादी हुन्। अब यो राजाको कुरा गर्ने सूर्यबहादुर, कमलबहादुर, अर्को बहादुर भन्ने जति पनि बहादुरहरू छन् नि, भेख बहादुर भने पनि जति पनि यी बहादुरहरू छन् यी सबै भात मारा हुन्। सरकार सरकार भन्ने गोदिहाल्ने।
पेट भरेपछि फेरि गाली गर्न थालिहाल्ने। डाक्टर साहब, अनि यता यो पाएको अरू त बोल्नु परेन, तर मानवाधिकार आयोगले जे बोल्यो कि झ्याल टालिएको छ, कहिलेकाहीँ मात्र बाहिर आउन दिइन्छ, दुईटा पङ्खा चाहिँ रहेछ, यी खालका कुराहरू मानवाधिकार आयोगले अनुगमन पश्चात यो अभिव्यक्ति दिएको जे उसले सार्वजनिक गर्यो, जे खालका धारणाहरू उसले निकाल्यो, त्यसलाई लिएर पनि अनेकन टिका टिप्पणी भइरहेको छ। यो बिचमा त एउटा सञ्चार माध्यमले त के पऱ्यो भने नि एसी छ, बिहान बेलुका हिँडडुल गर्न पाउँछ, यी खालका कुराहरू पनि गरे। अर्को सञ्चार माध्यमले ड्याम्म त्यो झ्याल टालिएको तस्बिर सहितको एआई प्रयोग गरिएको तस्बिर भनेर उसले जब हालो, भयङ्कर ठुलो चाहिँ नि रस्साकसी चलेको पनि देखियो। यो खालको हेर्ने दृष्टिकोण व्यक्तिलाई, अनि फेरि त्यही व्यक्ति काठमाडौँ आउँछु भनेर अदालतले अनुमति दिएको छ, गृहमन्त्रीले त्यसलाई किन यहाँ ल्याउने भनेर नदिएको भन्ने खालको कुराहरू पनि छ। यो हेर्ने दृष्टिकोण किन एउटै व्यक्तिलाई एउटा पक्षले फरक व्यवहार, अर्को पक्षले फरक व्यवहार शैलीले जसरी हेरिरहेको छ, कम्तीमा यी निकाय सञ्चार माध्यमहरूले त निष्पक्षताभित्र रहेर प्रश्न खडा गर्नुपर्ने होइन डाक्टर साहब?
सञ्चार माध्यम भएन हो। जस्तो जुन पत्रिकाको कुरा आयो त्यो एउटा पार्टीको पत्रिका हो, तिनको सम्पादकको विवादास्पद छविको बारेमा जम्मैलाई थाहै छ र उनले पूर्वाग्रहबाट त्यो समाचार चाहिँ सम्प्रेषण गरिराखेका छन्। एउटा कुरा यो भयो। अब अर्को कुरा चाहिँ विश्वासको सङ्कट होइन, कसैमाथि पनि विश्वास गर्न सकिने स्थिति छैन। बाबुरामले भनेको कुरा र त्यो सञ्चार माध्यमले भनेको कुरा मिल्न मिल्न खोज्छ, तर जेल प्रशासनले जो प्रष्टीकरण दियो त्यो कुरा त्यहाँ मेल खाँदैन। अब जुन मानवाधिकार आयोगको लेडीले जुन कुरा भनेकी थिइन् त्यो चाहिँ मैले प्रत्यक्ष सुने। त्यो सुन्दाखेरि उनले चाहिँ त्यसमा निष्पक्षता मेन्टेन गर्न खोजेको पाइयो होइन। तर मानवाधिकार आयोगले यी प्रतिनिधिहरूलाई त्यहाँ किन पठाएको थियो त? शङ्काको घेरा त्यहाँ पनि छ। किनभने यो मानवाधिकार आयोग भनेको पनि पार्टी छ, पार्टीका कार्यकर्ताहरू त्यहाँ जागिर खान गएका छन् होइन। उनीहरूसँग ज्ञान त छैन होला, ज्ञान त छ होला तर विवेक छैन होला, राम्रो गर्न त चाहन्छन् होला तर पार्टीको चाहिँ हात उनीहरूको कठालोमा हुन्छ, पार्टीको पासो हुन्छ नि त उनीहरूको। गाईलाई चाहिँ एउटा चौरमा लगेर छोडेको हुन्छ तर दामलालले बाँधेको हुन्छ उसलाई, त्यहाँसम्म मात्रै त्यो जान्छ जहाँसम्म त्यो दामलालले जाने अनुमति दिन्छ, त्यहाँभन्दा बाहिर त ऊ जान सक्दैन। त्यो रूपमा उनीहरू त्यहाँ छन्। यदि उनीहरू त्यस्ता थिएनन् भनेदेखि तिनकुनेमा त जानु पर्थ्यो। त्यहाँभन्दा ठुलो मानवाधिकारको हनन नेपालको इतिहासमा कहीँ पनि कहिले पनि भएको छैन। हामीले राजाको शासन पनि देखेको हो नि त। माओवादीले बरु त्यो ज्यादती गरेको छ, त्यसलाई पनि हामीले देख्यौँ, सैनिक शासन पनि देख्यौँ हामीले यहाँ, तर त्यस्तो ज्यादती हामीले देखेनौँ। तिनकुनेमा त 20 जनालाई गोली लागेको छ, डेट एक्सपायर भएको टियर ग्यास फ्याँकेको छ, अर्काको घरमा गएर चाहिँ शक्ति प्रयोग गरिएको छ, मान्छेका ज्यान गएका छन्। अनि मानवाधिकारको यो बारेमा के प्रतिवेदन छ त त्यसो भने? त्यस कारण यो मानवाधिकार आयोगै होइन, यो पार्टीका कार्यकर्ताहरूको जागिर खाने तल हो। यो जागिरेले त्यो काम गर्नै सक्दैन। अब चौथो कुरा चाहिँ एसी के के भन्छन्, बन्दीहरूलाई एसीमा राख्ने चलन नेपालमा कहाँ छ? खोइ म त त्यति लामो जेल परेको छैन। त्यस्तो जति पनि निरीक्षण जेलमा साथीभाइ भेट्न गएँ, यी टोपबहादुर खाँडहरूलाई पनि भेट्न गएँ यहाँ सेन्ट्रल जेलमा, यहाँ चारखालमा पनि म भेट्न गएँ दुर्गा प्रसाईहरूलाई होइन। जाँदाखेरि त्यो चाहिँ मलाई सुँगुरको खोर जस्तै लाग्यो। गाईको ग्वाली भन्दै पनि हुन्छ, सुँगुरको खोर भन्दै पनि हुन्छ। त्यहाँ एसी हुन्छ र टिनको छानाले यसो तुप तुप चुहिरहेकोमा सेक्युरिटीका संयन्त्रहरू बसेका हुन्छन् त्यहाँ। अनि एसीको कुरा गर्दैछौँ हामी, एसीको सिस्टम छ र बन्दीहरूलाई?
ती सञ्चार माध्यमले चाहिँ कसरी फेरि एसी छ यो छ भनेर दाबी गर्न थाले त फेरि।
अनि तिनीहरू अब गोर्खा पत्रिका होलान्, नयाँ पत्रिकाले एउटा लाइन दिने भयो, गोर्खा पत्रिकाले अर्को लाइन दिने भयो।
अन्नपूर्ण पोस्ट हो त्यो त।
अन्नपूर्ण पनि त गोर्खा पत्रको भाइ हो नि त, यो अहिलेको गठबन्धन बनाउने पत्रिका अन्नपूर्ण होइन बाबु।
हो हो,
अनि त्यस्ता कुरा के गर्ने?
गठबन्धन बनाएकै भएर यो खाले। अनि यो अब आयोगले अनुगमन चाहिँ गरिदियो, यो छैन त्यो छैन चाहिँ भनिदियो। अब यसले निर्देशन पनि देला। सरकारले एउटा जेल सार्न त मानिरहेको छैन, भएको झ्याल टालिदिएको छ भनेर उसैले भनिरहेको छ भने त्यो कार्यान्वयन तहमा चाहिँ लैजाला त अब सरकारले कि अब अनुगमन गरेर आफ्नो प्रक्रिया पुरा गरे सिद्धियो राख्छ।
अब त्यसमा चाहिँ अघि हामीले जो 4-5वटा बुँदाहरू भन्यौँ, अब छैटौँ बुँदा चाहिँ के हुन्छ भने यदि त्यो कुरा सत्य हो भने गृहमन्त्री विरुद्ध मानहानि हालौँ न त। त्यसो भने अदालतले आदेश दिइसक्यो भने गृहमन्त्रीले कहाँ रोक्न पाउँछ त? त्यसो भने मानहानिमा हालौँ, उनको जागिर गइहाल्छ नि भोलि नै। भिजिट भिसाको लागि राजीनामा देऊ भनिरहनै पर्दैन नि, मानहानिमा जान्छन् उनी। त्यस कारण के हो त कुरा त्यो? हाम्रो भनाइ त के भने त्यति एउटा कुरा हो भनेदेखि एउटा मानवीय आधारमा पनि रवि लामिछाने नै यहाँ ल्याइदिउँ, हाम्रो पनि माग हो त्यो। त्यति कत्रो कुरा हो र त्यो पेल्नै पर्छ भन्ने कुरा यो कहाँबाट आएको? यो किन निरङ्कुश व्यवस्था हो र हाम्रो? ऊ अभियुक्त हो भने पनि सुध्रिने मौका दिनुपर्छ भन्ने पनि बन्दीहरूको हकमा एउटा चाहिँ दर्शन छ। सुध्रिन दिउँ न त केटालाई। अब यी बैगुनी रासोपाहरू बोलिसक्नु छैन, तैपनि हामीले त कहिले पनि रासोपामाथि अन्याय होस् भन्ने हाम्रो कहिले पनि हाम्रो स्कुल अफ थट होइन, हाम्रो बल्कि सहानुभूति नै छ। तर कमी कमजोरीहरू छन् भनेदेखि त हटाउनुपर्छ नि त बाबु। अब महिलाहरू नै के भन्छन् खुल्लम खुल्ला, म त रवि लामिछाने कि पाँचौँ श्रीमती हुँ नै भन्छन्, मलाई सम्म भनिदिन्छन्। अब ल्याउँछ त मर्दाले 10वटी भन्छन्। गर्दा गर्दै हरामीहरूले झन्डै बहुविवाहको विधेयक ल्याइदिए। अब हेर त 21औँ शताब्दीमा बहुविवाह त्यस्तो नि हुन्छ? मित्रता हुन्छ, आदान प्रदान गरौँ, त्यस कुरामा मानवीय कुरा हो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर बहुविवाह त हुँदैन भनेपछि हुँदैन हुँदैन क्या त। बहुविवाह सम्बन्धी विधेयक पनि लिएर आए यिनीहरू, त्यसमा नेपाली समाज विवादित छ, विभाजित छ, डिबेट गर्छ, त्यो डिबेटको कुरा हो त्यो। अब के अरे भन्दाखेरि अनेक तरिकाले महिलाहरूले बच्चा जन्माएका हुन्छन्, त्यसलाई वैधता दिनको लागि पनि बहुविवाह अपरिहार्य छ अरे। ल हेर त, यदि रेपबाट त्यो भएको भनेदेखि त्यो रेपिस्ट हो, रेपिस्टहरू त चारखाल अहिले पनि छन् त जेलैमा, उनीहरू चारखाल जान्छन्।
त्यहाँबाट पैदा भएको बच्चाको कुरा भने आमाको नाममा नागरिकता कानुनले नै दिन्छ। अनि अझ बहुविवाह चोकै पछि कान्छी राख्ने अनि बहुविवाहलाई मान्यता दिने भनेपछि यो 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 स्वीकार्य कुरा हुन्छ यो? अब यो महिलाले भन्ने कि पुरुषले भन्ने त? केस वाइज बोल्नुपर्छ भन्ने कुरा यही हो। मुद्दाको आधारमा बहस विचार विमर्श गर्नुपर्छ भनेको यही हो। म डे वानदेखि बहुविवाहको विरुद्धमा छु, होइन? तर यो लैङ्गिक इस्युको नजरबाट म हेर्दिनँ। यो लैङ्गिक इस्यु होइन, यो समाज व्यवस्थाको प्रश्न हो र मानवीयताको प्रश्न हो। कस्तो समाज बनाउने र कस्तो मानव आचरण गर्ने भन्ने कुरा हो। महिलाहरू त्यसै पनि प्रताडना छन्, कति अन्याय छ त महिलाहरूलाई। एउटा लठुवाले अमेरिकामा फेरि आफू बिरामी थियो, स्वास्नी राम्री थिए, यसको के होला यो अर्कासँग जाली अनि मेरो छोराले दुःख पाउला भनेर छोरो पनि मारिदियो, स्वास्नी पनि मारिदियो, आफू पनि मरिदियो। ल हेर्नुहोस् महिलामाथिको अत्याचार। अर्काले मनासस पार्क भन्छन् नि यिनीहरू, त्यसले ज्यान मात्रै लिएन, टुक्रा टुक्रा बनाएर पिस पिस बनाएर किमो बनाएर डस्टबिनमा लगेर फालिदियो। ए महान अमेरिका भन्थ्यो हामी यहाँ, यहीँको जस्तो त्यहाँ पनि वर्ष दिनपछि मात्रै फैसला हुन्छ अरे त। अनि यसरी हाम्रा चेलीबेटी, हाम्रा नेपाली छोरीहरूले संसारभरिबाट दुःख नै बेहोर्नु परिरहेछ। ए अस्ति मैले एउटा देखिरहेको थिएँ, सायद त्यो सांसद थिइन् क्यारे, एकजना महिला फर्केर आए कि विदेशबाट बडो मुस्किलबाट, यिनलाई चाहिँ यहाँबाट इजरायल पुर्याएछ एउटा हरामी दलालले, अनि त्यहाँबाट बेचेछ, कुवेत पुर्याएछ। ल हेर्नुहोस्, यो भिजिट भिसा भनेको त्यो हो। त्यस्तो हरकत गर्ने धन्दामा त्यो डोल प्रसाद भन्ने पनि छन्, उनी रासोपाका हर्ताकर्ता, उनी बोल्न पाइने कि नपाइने? बोलेपछि अनि हामी ट्रोल हुनुपर्ने। ठिक छ, एउटा व्यवसायको रूपमा उनले गरेका छन्, व्यवसायको हकमा हामीलाई केही पनि भन्नु छैन, तर ठुलो कुरा गर्न पाइँदैन नि दलालले, पाइन्छ?
यी डोल प्रसादको जे प्रसङ्ग उठ्यो डाक्टर साहब कि यिनकै कम्पनीबाट टिकट काटेर विदेश गएकाहरू त अहिलेसम्म फर्केनन्, सबभन्दा धेरै यिनले गरिरहेका छन् भन्ने खालका कुराहरू आयो। ती डोल प्रसादको चाहिँ सुमिरे टुर एन्ड ट्राभलबाट नेपाल स्काउटबाट भिजिट भिसामा कोरिया र डेनमार्क पुगेका उतै लुके भनेर एमाले नेताले आक्षेप लगाएपछि केही तथ्यहरू सामाजिक सञ्जालमा भन्दै लेखिरहेका छन्। अनेरास्ववियुको कास्कीको सचिव, एमालेका नेता एवं दोलखाका शिक्षक स्काउटको कार्यक्रममा कोरिया गएर त्यतै बसे र स्काउटको पनि पैसा नतिर्नेहरू गौरादह झापाको उपमेयर, हरिवन सर्लाहीको मेयर भनेर एक खालको लिस्टै निकालेका छन्। यो पाटोमा चाहिँ टिकट काट्ने कम्पनी दोषी हुन्छ कि यी पार्टीगत रूपमा त्यहाँ पहुँच राख्ने स्काउट लगायतका सङ्घ संस्थामा पार्टीगत रूपमा त्यहाँ जाने, त्यहाँबाट लेटर सेटर ल्याउने, भिसा झार्ने अनि त्यस पछाडि गएर उता बस्ने दोषी हुन्छ, यी खालका प्रश्नहरू पनि गए।
जस्तो यस्तो छ नि त, अब तपाईँले चाहिँ भिसाको प्रक्रियामा जानु पऱ्यो भने 20 लाख ब्याङ्क ब्यालेन्स देखा भन्छ, अनि बिचौलियाहरू त्यहाँ बसेका हुन्छन्, 20 लाख रुपियाँ तपाईँको खातामा सिफ्ट गरिदिन्छन्, अनि ब्याङ्कले ग्यारेन्टी गरिदिन्छ, त्यो पैसा फेरि ब्याक गर्छन्, त्यो बापत तपाईँले एक दिनको 25,000 रुपियाँ दिनुहुन्छ। यसमा को दोषी छ ल? तपाईँ आफै कानुन व्यवसायी हुनुहुन्छ, यसमा को दोषी हुन्छ त?
सब मिलेमतमा गरिरहेको हुन्छ।
सङ्गठित अपराध भन्ने के ठिक भन्नुभयो, यो सङ्गठित अपराध भन्ने के यही हो, यसको नाम सङ्गठित त्यस कारणले रहेको। सङ्गठित अपराध एकजनाबाट हुँदैन। जस्तो यो भुटानीमा मैले देख्दाखेरि गृहमन्त्री मात्रै दोषी हुनुपर्ने हो, कार्यकारी अधिकारको हिसाबले गृह सचिव दोषी भयो भने मलाई केही भन्नु छैन, तर पर्यो टोपबहादुर। अब किनभने यो सङ्गठित थियो, टेकनाथ पनि तानिए त्यसमा
फेरि टोपबहादुर पर्ने, गृहमन्त्री तत्कालीनको स्वकीय सचिव पर्ने, अर्का सल्लाहकार पर्ने, मन्त्री फेरि पर्दैन पर्ने।
हो। यहीँनिर चाहिँ प्रतिशोध भयो भनेर हामीले भनिदिएको रवि लामिछानेको यो त प्रतिशोधपूर्ण भयो नि त। जस्तो यही भनौँ न, अब खाँड बाहिर छन्, टोपबहादुर भित्र छन्, कुन तर्कले मिल्छ त यो? कि प्रश्न पार्नु पर्यो यो हो भनेर? हामीले बुझेसम्म टोपबहादुर चाहिँ बिचौलिया मात्रै हो। त्यस कारणले तपाईँले सोध्नुभएको सन्दर्भमा यो राज्यको जो अनुगमनको निकाय र राज्यको विश्वसनीयतामाथि जुन यिनीहरूले साङ्घातिक हमला गरिरहेछन्, यो भुटानी प्रकरणमा मसँग नीलाम्बर आचार्यले एउटा कुरा भन्नुभएको थियो, उहाँ आफू पनि कानुन व्यवसायी पनि हो, कानुनवेत्ता हो।
भुटानी प्रकरण भनेको राज्यले राज्य विरुद्ध गरेको अपराध हो भनेको थियो कि, त्यो एकदम मलाई चाहिँ क्याची लाग्यो। जस्तो अहिले डाक्टर सुरेन्द्र भण्डारीले 2 दिन अगाडि मात्रै पनि यो रवि लामिछाने प्रकरण र रवि लामिछाने सम्बन्धमा एउटा डेयर स्टेटमेन्ट दिनुभएको छ नि त। यो भातको लागि यो देशको नागरिकता त्यागेर त्यहाँ पनि 10 दुनियाँ गरेर त्यहाँको नागरिकता हासिल गरेर अनि एउटा भावना महत्त्वाकांक्षा राखेर अथवा सदाशयताले नै होला स्वदेशमा फर्केर त्यही व्यक्तिले यो देशको गृहको नेतृत्व पाउने कुरा चाहिँ कल्पना गर्न सकिँदैन भनेको छ कि उहाँले। उहाँलाई पनि ट्रोल बनाए बिचरा। दिनेश त्रिपाठीले त कुटपिटै गरे, मलाई एउटा चाहिँ मुखले त कुटपिटै गरे, त्यति घिनलाग्दो गरी मलाई आजसम्म कसैले भनेको छैन यो देशमा। यो अर्को साम्पाङ, त्यो महावीर पुन इत्यादिको नाम लिनेहरूले यता कता भनेको सुनिन्छ। त्यही ग्याङमा हाम्रो यहाँ बालेन शाहका भक्तहरू पनि परे, त्यो सुनिन्छ। तर रासोपाको जस्तो निन्दनीय शब्दमा मलाई गाली गरेको मलाई थाहा छैन। मेरो कसैप्रति पनि दुराशय छैन, किन म तटस्थ मान्छे हुँ, लागेको कुरा समाजका लागि सेयर गर्छु, यति हो मेरो चाहिँ। कसैसँग वैरभाव पनि छैन, कसैसँग निराशा पनि छैन, कसैसँग केही आशा पनि छैन। मलाई कसैले केही पनि दिनु पर्दैन, मलाई मञ्च पनि दिनु पर्दैन, मेरो लेख रचना अन्तर्वार्ता पनि कसैले प्रसारण गरिदिनु पर्दैन, बस मलाई यतिकै मर्न दिए हुन्छ, मेरो कुरा यति हो। तर यसरी पनि बाँच्न दिँदो रहेछ यिनीहरू त, लपेटेर ल्याउँदो रहेछ, यस्तो किन बोल्यो उस्तो किन बोल्यो। ए बाबा, लागेको धारणा पनि व्यक्त गर्न पाइने, कसैको चरित्रै हत्या गरियो भनेदेखि अर्कै कुरा हो। जस्तो दिनेश त्रिपाठीले गएर वकालत गरे, वकालत गर्न नपाइने, डाक्टर सुन्दरमणि दीक्षित ट्रिटमेन्ट गर्नुहुन्छ, ट्रिटमेन्ट गर्न नपाइने, अपरेसन गर्दा कहिलेकाहीँ बिरामीले ज्यान पनि गुमाउने अवस्था आउँछ। त्यसो भने ती लेखेको हुन्छ, ज्यान तलमाथि भयो भने म उजुर बाजुर केही पनि गर्ने छैन, ती नै सही गराउँछ। मेरो भतिज चाहिँ हार्ट स्ट्रोक भयो, यहाँ गङ्गालालमा लगे, दाजु टाढा हुनुहुन्थ्यो, आउँदा नआउँदा समय बित्ने भयो, मैलाई सही गराएँ, मैले सही गरिदिएँ। अब तलमाथि भयो भने जिम्मेवार को त फेरि त्यहाँ? त्यसो भएको हुनाले त्यो तपाईँलाई थाहा छ, यो स्काउटबाट फलानुबाट को बाटो जो नेपालीहरूले त्यो अवस्थालाई दुरुपयोग गरिराखेका छन्, यसको लामो श्रृङ्खला छ। 20 वर्ष अगाडि म ब्रसेल पुगेको थिएँ, त्यहाँ त हरेक दोस्रो घरमा माओवादी मात्रै छ। अनि के जहीँ पनि माओवादी मात्रै छ, यो के भएको भनेर भन्दाखेरि त उनीहरू के भन्छन्, तपाईँलाई थाहा छैन, युरोप त दोस्रो माओवादी केन्द्र हो नि भन्छन्। ती हरामीहरू गएका कसरी भने यहाँ माओवादी पीडित भनेर, आफै माओवादी छ, माओवादी पीडित भनेर ब्रसेल पुगेको छ। यसको के दबाई छ? उदाहरणको लागि एउटा माओवादी कुन चाहिँ गाउँको वडा अध्यक्ष छ, स्वास्नी डिबी परेर चाहिँ अमेरिका पुगी, ऊ पनि पछि पछि गयो, यसरी नै गयो, उतै भासियो। यहाँ उसको तलब सुविधा, भत्ता सुविधा उसको ब्याङ्क खातामा चाहिँ अहिलेसम्म गएको गएकै छ। ल मलाई भनिदिनु, यसमा दोषी को हो? न्युज विकले 1992 तिर नै एउटा रिपोर्ट दिएको थियो, नेपालको मन्त्रीलाई देशको मन्त्री भइरहने कि अमेरिकाको भिसा लिने भन्दा उसले भिसा छनौट गर्छ भनेर। म छक्कै, यति तुच्छ पनि मान्छे हुन्छ र भन्न ठान्थेँ कि म। पछि त अमेरिकाले मैलाई पो भिसा रोकिदियो, ल हेर्ने यस्तो पो त यो आचरणले हो नि त। म अमेरिकालाई केही पनि भन्दिनँ, तर हाम्रो आचरण यो त गलत छ नि त। अब यहाँबाट चाहिँ मेन पावरले चाहिँ साउदी चेलीबेटी लैजाने, अनि त्यहाँबाट चाहिँ कुवेतमा बेचिने दिने क्या। चन्द्र शमशेरले राणा शासन उन्मूलन गर्ने, अनि हाम्रा शमशेरहरूले चाहिँ चेलीबेटी लगेर कुवेतमा बेच्ने भनेपछि अनि यो सुहाउने कुरा हुन्छ? यसमा दोषी को हो त?
राणा शासन सती प्रथा चन्द्र शमशेरले
सती प्रथा दास पनि त एकै दशकमा उन्मूलन भएको हो नि त, चन्द्र शमशेरले उन्मूलन गरेको हो नि, सती पनि उन्मूलन गरेको, दास पनि उन्मूलन गरेको। अब अहिले अर्को यो अर्को दासत्व व्यवस्था होइन, लगेर मान्छेलाई त्यहाँबाट बेच्नु भनेको। अनेक किसिमका दुर्व्यवहारको त तपाईँ हिसाब किताबै नगर्नु। यसको दोषी को त? सङ्गठित अपराध हो। हामी राज्य विरुद्ध अपराध गरिराखेका छौँ, राज्य विरुद्धको अपराध हो यो, राज्यले राज्य विरुद्ध गर्ने अपराध हो यो। अब तपाईँ भन्नु न, अब भर्खर प्रधानमन्त्रीको स्पेन भ्रमण भयो, अब त्यहाँ पनि मानव तस्करी भयो भन्ने कुरा प्रधानमन्त्रीको डेलिगेसनमा यस्तो हुन्छ भने हामी यहाँ वार्ड अध्यक्षको कुरा गरिरहेछौँ। त्यस कारण नेपालीहरूको चाहिँ इमेज बिग्रेको छ बाबु। हामीलाई सबै मान्छेले हेप्छन्, यिनीहरूलाई लागेको होला मैले पढेको छु, म धनी छु, म ठुलो मान्छे हुँ, मेरो काठमाडौँमा 5वटा घर छन्, ग्रिन कार्ड छ, पिआर छ, मेरो छोरो अमेरिकामा नागरिकतासहित बसोबास गर्छ, अनि म ठुलो मान्छे हुँ भन्ने लागेको होला। तिमीलाई ठुलो मान्छे हुने चाहना छ भने देशलाई ठुलो बनाउनुपर्छ। तिमीले देशलाई सानो बनाएर तिमी कहिले पनि ठुलो हुन सक्दैनौ। दुर्गा प्रसाईले हिजो एउटा महत्त्वपूर्ण कुरा भने, जसरी रेमिटान्स आएको छ त्यही तादादमा यहाँका उद्यमीहरूले पुँजी पलायन गराउने एउटा र विद्यार्थीहरूले पढ्ने नाममा चाहिँ रेमिटान्स लैजाने फ्लो, त्योभन्दा डर लाग्दो। त्यतातिर हामीले सोचेको छैन नि त। मैले हिजो एउटा तथ्याङ्क हेर्दै थिएँ, 700-800 बिघा जग्गा रहेछ भ्रिकुटी कागज कारखानाको, त्यो उनीहरूले 4 करोडमा हत्याए जस्तो छ। तत्काल 30 करोडमा ब्याङ्कमा चाहिँ उनीहरूले बन्धक राखेर नगद कुम्ल्याए, पोसिबली त्यो विदेश पुर्याए र त्यो जग्गा चाहिँ प्लटिङमा लगेर खरबौँ कमाउने हिसाब किताब गर्न थाले। यो बाल मन्दिरको कुरा पनि त्यही हो, बाँसबारीको कुरा पनि त्यही हो, खर्दुको कुरा पनि त्यही हो, सर्दुको कुरा पनि त्यही हो, सेरादराको कुरा पनि त्यही हो। कतिवटा उदाहरण दियो बाबु, यो बेकारमा कुटे खाने कुरा हुन्छ कि? अलिक सजिलो प्रश्न छैन? अलिक सजिलो हेरौँ त एउटा।
अब यो उसमा चाहिँ डाक्टर साहब अहिलेसम्म यत्रो विवाद आयो, त्यही स्पेनको पनि प्रधानमन्त्रीको पालामा पनि त्यो 8-10 जना उतै लुके भन्ने छ, भिजिट भिसाको अहिले पनि अहिले जान्छु भन्दाखेरि पनि तस्करी छ भनेर यहीँ वरिपरि हामीले भेटेका व्यक्तिहरू पनि पहिलाको भन्दा रेट बढेछ, अब त नसकिने भयो भन्ने सक्ने परिस्थितिमा पुगिसकेका परिस्थिति छ भने अनि यहाँ त ठुला कुरा गर्थे, सेटिङै चेन्ज गऱ्यौँ भन्थे, त्यो होइन रहेछ नि। यो चाहिँ जे होस् माल आउने ठाउँ चाहिँ उनीहरूले अनेकन कुराहरू गर्ने तर बनाइराख्ने परिस्थिति रहेछ।
होइन, यो भाष्य नै गलत छ बाबु, यसलाई पल्टाएर हामी अब हेरौँ एक मिनट। यो सेटिङकर्ताको मात्रै दोष हो कि हामी जे गरेर पनि जान्छौँ भन्नेहरूको पनि यसमा जिम्मेवारी हुन्छ? यसरी पनि हेरौँ न। जस्तो हामी यी जिल्ला कार्यालयमा जाउँ न, ल जिल्ला कार्यालयमा तपाईँ पासपोर्ट रिन्यू गर्न जानुहोस् अथवा सडक यातायात व्यवस्था विभागमा जानुहोस् लाइसेन्स लिनलाई, के के सामना गर्नुपर्छ त्यहाँ भन्नुहोस् त। टोटल करप्ट भइसक्यो नेपाली सोसाइटी। हिजो राजाका पालामा डन्डाले गर्दा अलिकति डराउँथे, गोदाइ पनि खान्थ्यो नि त। यस्तो टोल टोलमा घुसपेस कहाँ हुन्थ्यो हिजो गाँठे? माथि भन्थे थरर। म त्यति बेला भोजपुरमा थिएँ, जिल्ला कार्यालयमा चाहिँ एउटा खरदार थियो हरामी, रङ्गे हात पक्राउ पर्यो। रङ्गे हात पक्राउ पर्दाखेरि कसरी पर्छ भनेर तपाईँलाई अन्दाजा छैन होला, छ भन्नु त कसरी पर्छ रङ्गे हात?
कार्य गर्दा गर्दै रङ्गे हात भने त त्यही त हो नि,
त्यतिले पनि मान्दो रहेछ। त्यो पहिल्यै यति यति नम्बरको पैसा भनेर यता रेकर्ड दिँदो रहेछ, त्यही पैसा लगेर त्यो भ्रष्ट घुसियाको हातमा त्यसले दिँदो रहेछ। अनि त्यसलाई रङ्गे हात पक्रेर सिडिओ काममा पुर्यायो। उसले त मैले खाएको होइन, ऋण तिरेको अथवा यस्तो के फरेको, यो नेपाली त यही त हो, विदेशी जस्तो स्वीकार्दैन नि, विदेशी स्वीकार्छन्। हाम्रो त्यो मनासेसा पार्कको हरामी हेर्नु त अहिले पनि त्यत्रो हत्या गरेर पनि म खोइ घुम्न गएको हो, मेरो स्वास्नी कता गए मलाई थाहा छैन, यहीँ गरिरहेछ ल, यस्ता हुन्छन् यिनीहरू, स्वीकार्दैनन् उनीहरू। अब यही भुटानीमा कसैले स्वीकार्छ त? कसैले स्वीकार्दैन। कत्रा कत्रा भएर माधव कुमार नेपाल मैले हुँदै हुने भनेर कुरले हिँडिरहेछन्।
कसैको एक पैसा खाएको छैन।
अनि अब ल हेर्नु त भने के भएको छ त यसमा? मलाई मिसलिड गरे, यो तहमा भएको फटाइ हुनुपर्छ, त्यसको लागि म क्षमा प्रार्थी छु, तर भ्रष्टहरूलाई कारबाही गरेकोमा मलाई आपत्ति हुनेछ, यो भन्ने होइन कुरा। तर जबरजस्ती गरिरहेछन्, भोलि आफ्नो सरकार आयो भने उनले क्लियरेन्स पाउँछन्, अदालत त्यही हो, विशेष त्यही हो, सारा कुरा त्यही हो। त्यसपछि यो भाँडबाइलो भएछ नि त। अब राजा पालामा चाहिँ के हो त, धीरेन्द्रले कान्छी ल्याउने हिसाब गरे, तैँले कान्छी नल्याई नछोड्ने नछोड्ने, त्यसो भने तेरो गद्दी छोडेर जा भन्थे। त्यत्रो गद्दी छोड्यो गाँठे थियो नि त। त्यस्तो प्रहरीको आइजल लिएर कोदिएको थियो, धीरेन्द्रको कर्नेललाई लगेर थुनिदिएको थियो। पछि गिरिजाहरूले चाहिँ 16 करोड खाएर भरत गुरुङलाई छोडिदिए, डिबी लामालाई त रसुवा चुनाव लडेर मन्त्री नै बनाइदिए। अब यहाँ ठुल्ठुला सचिवहरू माकुनेको जस्तै बोलेर हिँड्छन्।
हिजो एउटा सचिवको बारेमा एउटाले मलाई भनिरहेको थियो, एउटा असनको साहुकै नाम लिएर फलानासँग तपाईँले कति खाएको भनेर एउटा सचिवको नाम लिइरहेको थिएँ, जो एकदम क्रान्तिकारी कुरा गर्ने एउटा सचिव छ यहाँ। एकचोटि सोधिदिनु न डाक्टर साहब भन्दै थिए। टोटल समाज भ्रष्ट हो नि त, त्यस कारण मैले भनेको। त त्यस कारणले यो जुन आचरण हामीले चाहिँ विकास गऱ्यौँ, सङ्गठित रूपमा नै हाम्रो चाहिँ इमेज बिग्रेर गयो। नत्र हिजो त हाम्रो कैयौँ जर्मनीमा, युकेमा, काहीँ पनि हामीले चाहिँ हङकङ, सिङ्गापुर हामीले चाहिँ भिसा बनाउनु पर्दैन थियो, त्यत्तिकै हामी जब सब पनि पाइन्थ्यो। अहिले आमामामा यत्रो प्रोफेसरलाई अमेरिकाले भिसा नदिने दिन पनि बेहोर्नु पर्यो।
त्यसको नतिजा राजनीति नै हो डाक्टर साहब। यता राजनीतितर्फकै पनि यो एकीकृत समाजवादीभित्रको विवाद जुन हिसाबले उत्कर्षमा पुग्दैछ, त्यहाँ अर्को एउटा विषय एउटा सञ्चार माध्यमले हेडलाइन नै बनाएर छाप्यो कि नेकपा बिउताउने प्रयत्न हुँदैछ, माधव नेपाल र प्रचण्ड अध्यक्ष बन्ने, विप्लवलाई महासचिव बनाउने भनेर विषयवस्तुहरू सार्वजनिक भइरहेको छ। अहिले पछिल्ला केही यता नारायण काजीको दौडधुप हेरो अथवा जे त्यहाँ घटनाक्रमहरू यसरी जाँदैछन्, त्यो परिस्थिति सिर्जना हुँदै गरेको देख्नुहुन्छ डाक्टर साहब?
हुन्छ, अब के हुन्छ भने एमाले फुट्छ होइन, त्यहाँबाट विद्या भण्डारीहरू निस्कन्छन्। विद्या भण्डारीकै नेतृत्वमा झलनाथ, माकुने, प्रचण्ड जस्ता जो वरीय नेताहरू छन्, मेरो विचारमा बाबुरामको पनि अन्त जाने ठाउँ छैन। त्यहाँबाट त्यसरी एउटा ध्रुव बन्छ। अब योभन्दा अर्को केपी ओलीलाई सन्तुलन राख्ने उपाय पनि देखिँदैन। त्यो हुने सम्भावना म प्रबल देख्छु। अब कसरी हुन्छ, कस्तो बाटोबाट हुन्छ, अब विप्लवको पनि जाने ठाउँ कहीँ छैन। त्यसकारण त्यो एउटा पोटेन्सियल एउटा प्रोभाबिलिटी हो। त्यो त्यस्तो भयो भने त्यो एउटा विकल्प चाहिँ हो। अब यिनीहरू त अब आफू भयो भने हुने नत्र नहुने खालको सोच भएका मान्छे भए गर्छन् चाहिँ के, त्यो म भन्न सक्दिनँ। हुने चाहिँ त्यही नै हो। अब
त्यो रूपमा लिएर गयो भने त्यसले राष्ट्रिय राजनीतिमा केही प्रभाव पार्न सक्छ कि अहिले जे चाहिँ नि पुराना नेताहरूसँगको एक खालको वितृष्णा समाजमा छ, यसले खासै अर्थ राख्दैन होला?
अर्थ राख्दैन, वितृष्णा अझ थपिन्छ। गरेको भए विकल्पमा आएका दलहरू होइन, राम्रो एउटा इमेज बनाइदिएको भए अर्को साम्पाङकै कुरा थियो, यिनकै कुरा थियो। जस्तो गोपी हमालको त्यत्रो नेपाली समाज त्यति बेइमान पनि त छैन नि, हेरिरहेकै हुन्छ नि, नभएको कुरा गर्यो कसैले भन्दैन नि। जस्तो बालेनले, हर्कले, गोपीले भ्रष्टाचार गरे कसैले भनेको छ त? तर भएको कुरा त भन्छ भन्छ नि। त्यो चाहिँ डोर हाजिरी गराएर गोद्थे, श्रम हाजिरीको श्रम दानको नाममा भन्ने कुरा त ल्यायो नि त समाजले, हात उठाउनु पऱ्यो नि त उनीहरूले। त्यस कारणले नेपाली समाज भ्रष्ट छ त्यो कुरा चाहिँ म मान्छु। क्रेडिबल छैन, विश्वसनीय छैन, डबल स्ट्यान्डर्डको छ त्यो पनि मान्छु। तर आपराधिक मनोवृत्तिको छैन क्या यो व्यक्तिहरू, आपराधिक मनोवृत्तिका पनि छन् त्यो म मान्छु। अघि मैले भने नि डबल स्ट्यान्डर्ड। अब चित्रबहादुर केसी जस्तोले के छोरालाई नक्कली बनाएर पठाएको कि कसो अरे,
नागरिकता चाहिँ तलमाथि गराएको कुरा छ।
हो कि होइन? अब चित्रबहादुर केसी जस्तो मान्छेले, किनभने यिनीहरू बेसिक मान्छे होइनन्, यिनीहरूले चाहिँ राजनीतिलाई धन्दा मात्रै बनाएको व्यवहारले देखाएको छ नि त। उनीहरू त्यो कुरा मान्दैनन्, रिसाउँछन् फेरि, तर रासोपा जस्तो मुख छोड्दैनन् है, बडा गुणग्राही छन् क्या। म चाहिँ चित्रबहादुर दाई चित्रबहादुर दाई भन्थेँ, तपाईँले गफ गरेर के भयो भनेर एकचोटि मलाई नै कुट्न आए बड्डा। त्यसपछि चाहिँ काम नलाग्ने बुढो रहेछ यो भन्न थालेँ। म बेल्जियम उता लक्जमबर्ग गएका बेला रासोपाका त्यो जनमोर्चाका राम्रा कार्यकर्ता रहन् त्यहाँ। डाक्टर साहबले चित्रबहादुर केसीलाई चित्रबहादुर दाई चित्रबहादुर दाई भन्नुहुन्छ, हामीलाई कस्तो गौरव लाग्छ भन्थे क्या, साह्रै गुणी मान्छे क्या। एज ए होलमा त हामीले घात गरेका छ नि त राष्ट्रप्रति, निमुखो जनताप्रति एज ए होलमा चाहिँ। तर केस वाइज राम्रा मान्छे जस्तो मोहन विक्रम जति जे भए पनि जीवन त दिएका छन् नि त। चित्रबहादुरको कुरा पनि त्यही हो होइन, केपीको जेल नेल छ, शेरबहादुरको जेल नेल छ, त्यति छ नि त। बिचरा उनीहरूको असक्षमताले गर्दा वस्तुलाई परिणाममा पुर्याउन सकेनन्, त्यसलाई रियलाइज गरेर हात उठाइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर त्यतातिर उनीहरू जीवनभर उनीहरूले यसलाई जागिर बनाए क्या। जस्तो जागिरलाई कस्तो लालचा हुन्छ भन्ने डेट अफ बर्थ केरमेट गरेर भए पनि जागिर खाइरहँ भन्ने त्यस्तो हुन्छ। म मेरो 2 वर्ष डेट चाहिँ बढाइदिएको रहेछ उहिले एसएलसीको लागि 16 वर्ष गराउने भनेर। 2 वर्ष अगाडि म रिटायर, यति आनन्द आयो मलाई जीवन, त्यस दिनभन्दा बढी खुसी म कहिले पनि भइनँ। कमसेकम विद्यार्थीले कालो मोसो लाएन, कुटपिट गरेन, सुरक्षित त्यहाँबाट निस्केँ नि त म, साह्रै आनन्द आयो क्या मलाई। तर यिनीहरू कहिले अहिले यो कुलिङ पिरियड भन्ने यी कति अपराधी मनोवृत्तिका हुन् भन्ने कुराको नाङ्गो दृष्टान्त हो नि त। अझै भोलि नै अहिले जुन मुख्य सचिव भएर बसिरहेछ, तुरुन्त तिमीलाई चाहिँ यहाँ अख्तियारको प्रमुख बनाइदिउँला भनेको छ अरे ओलीले। अर्को लठुवा एउटालाई मानव अधिकार आयोग बनाइदिउँला भने होला, अर्कोलाई के अरे निर्वाचन आयोगमा बनाइदिउँला भने होला, अर्कोलाई राजदूत बनाइदिउँला, यही न हो। अनि यसो गर्ने मूलतोल गर्ने गोज्ने। अब जनता र देश चाहिँ पछि पर्ने यो भयो। अब हामीले यसमा मुखर ढङ्गले होइन, अस्ति मैले एउटा देखिरहेको थिएँ, यो समाजमा चाहिँ त बढी त बोलेर के भयो भन्छन् नि दासहरूले कतिपयले मलाई होइन। त्यहाँ मैले एउटा लाइन के देखेँ भने त्यसो गर्दा मलाई आनन्द पनि लाग्यो। यो समाज चाहिँ बोल्नेले भन्दा नबोल्नेले बिगारेको छ भन्ने लाइन आयो क्या। चुप लागिरहने कि यसो झोक्रेर बसिरहने, जोखिम त हुन्छ नि। जस्तो रामकुमारी झाँक्री बोले कि बोलेपछि जोखिम बढेको बढै छ होइन। अब हुन त कोही पनि सग्लो त्यहाँ रहन सकेन, बोलेकै हुनाले आज गगन थापाको यो कुरा भयो। के जान्नु अब समाजले कसरी मूल्याङ्कन गरिरहेको छ त्यसलाई। रवि लामिछानेको प्रकरणमा उनले मुख्यतः बोलेका हुन्। अब रवि लामिछानेको पार्टीका मान्छे धमाधम बाहिरिने गरेको पनि सुनिँदैछ। मलाई त गाली गरेर रोक्न आँट्यो रासोपाको यो भिजिलान्ते तब्काले। त्यो पार्टी छोड्नेलाई के भन्छ, मुकुल ढकाललाई के भन्छ, इटरीकोलाई के भन्छ, धनगढीकोलाई के भन्छ, के भन्छ त? राजनीतिमा त संस्कार चाहिन्छ नि। तर दुर्भाग्य अब माकुने र झलनाथ जस्ता मान्छे पनि रासोपाकै लेभलबाट लडाइँ गरिरहेछन्। अब धरानको झगडा हामी देखिरहेछौँ भने त चिज त चाहिँका तहीँ छ नि। त्यस कारण रूपान्तरण महत्त्वपूर्ण प्रश्न हो भनेर मैले कार्यक्रमको नामै रूपान्तरण राख्नुको कारण यो थियो। हामी बदलिनु जरुरी छ। जबसम्म हामीमा चाहिँ रूपान्तरण आउँदैन तबसम्म हामीले अपेक्षा गरेको कुरा केही पनि हुँदैन। सबैले विचार गर्नुपर्ने
त्यो रूपान्तरण चाहिँ कहिले आउने भन्ने खालको प्रश्न पनि छ नि त डाक्टर साहब।
यस्तो हुन्छ। राजनीतिक परिवर्तन चाहिँ हठात हुन्छ, सामाजिक परिवर्तन हुन चाहिँ समय लाग्छ के बाबु। जस्तो छुवाछुत रूपान्तरण त त्यो हो नि त। अहिले आएर सांसदहरू बहुविवाह हुनुपर्छ भनेर बौद्धिक पिएचडी गरेका बौद्धिकहरू बहुविवाह गर्न पाउनुपर्छ भन्छन् गाँठे। आमामामा कस्ता क्रान्तिकारी हो केटाहरू। त्यसो भने बहुपति हुन्छ हुँदैन त? उही हो नि, महिला पुरुष त बराबर हो नि। समाजले पो विभेद गर्यो त। जैविक हिसाबले त महिला र पुरुषमा केही पनि फरक छैन नि। मेरी एउटी छोरी जन्मी, अर्को छोरो जन्मी, के फरक छ त छोराछोरीमा? सेम, एउटा छोरी जन्मी अर्को छोरो जन्मी, यही हो नि सत्य। अनि मैले यिनीहरूसँग दोहोरो व्यवहार गर्नुहुन्छ? समाजले पनि छोरीलाई पनि त्यही स्ट्याटस दिनु पर्यो, छोरालाई पनि त्यही। तर अचम्म के छ भने पढे लेखेको मान्छे पनि यति धारणा बोक्दो रहेनछ क्या। मलाई अचम्मै लाग्यो। मलाई अझै पनि चाहिँ मलाई दाइजो चाहियो, मलाई अंश चाहियो, अहिले पनि क्या छक्क परेँ म त। हो, यसलाई बदल्नुपर्छ भन्ने चाहिँ मेरो रूपान्तरणको थियो। यसलाई फेर्नै पर्छ हामीले। छुवाछुत भन्यो, अब मान्छे पनि छुवाछुत हुन्छ त? कसरी हुन्छ? रगत जमेको एउटै हो, अनुहार जमेको एउटै हो, रङ फरक फरक छ, बसाइको आधारमा भएको छ त्यो। यी पनि एउटा मङ्गोल कटको छ, एउटा चाहिँ आर्यन कटको छ, अर्को चाहिँ अस्ट्रोलाइट छ, इजकल टु नेपाली समाज हो। अब यो जाति भन्यो, जनजाति भन्यो, छुत भन्यो, अछुत भन्यो, फलानु भन्यो, यो त समाज भान्ने कुरा हो। यो विभेद समाजमा छ, यसलाई हामीले उन्मूलन गर्नुपर्छ, मिलेर बस्नुपर्छ।
अब छुवाछुत एउटा उपमाको रूपमा अहिले चाहिँ नि देशकै नेताहरू नै बरु दायाँ बायाँ भइदिएदेखि हुन्थ्यो भन्ने कोणबाट काङ्ग्रेसका महामन्त्री गगन थापा जतिको व्यक्तित्वले कम्तीमा यी तीनजना नेताहरू एकैचोटि बरु चाहिँ नि विश्राम लिइदिए सबभन्दा खुसी म हुन्थेँ भन्नु।
अनि त्यहाँ को आउँछ त? अनि प्रश्न त्यो हो नि त। व्यवहारले के देखाएको छ भने उनीहरूभन्दा यी बुढा ठिक छन्। जस्तो ओलीकै कुरा गर्ने भने सुनिताको पिँढीमा आइसक्यो हो। त्यो हेटौँडाको सांसदको के नाम अरे त्यसको, महेश बर्तौला केटो, एकदम उनीहरूको क्यापेसिटी पनि देखिएको छ नि, उनीहरूको अभिव्यक्ति पनि देखिएको छ।
महेश वार्ता होला।
त्यस कारणले प्रश्न उमेरको होइन, प्रश्न सोचान्तरण सहितको पुस्तान्तरण हो। यो बुझ्नुपर्छ गगन थापाहरूले। गल्ती उनीहरूबाटै भएको छ नि त। गगन थापै सांसद हुन थालेको 15 वर्ष भइसक्यो। नियमले उनी यहाँको मेयर हुनुपर्थ्यो। मैले अन्त पनि बोलिसकेँ, उनी मेयर भइदिएको भए आज हामीले चाहिँ बालेन शाह बोक्नु पर्थ्यो। उनीहरूले बाटो बिराएपछि बालेन शाहहरूको उदय भएको यही कुरा होइन। जस्तो धरानमा उनीहरूले चाहिँ स्थानीय जनसमुदायबाट एउटा भरपर्दो कृष्ण राई जस्तो परिपक्व एउटा उम्मेदवार दिएको भए हामीले हर्क साम्पाङ बेहोर्नु पर्थ्यो। हर्क साम्पाङ बालेन शाहहरू उदय यिनीहरूको गलत व्यवहारले भएको हुनाले मानिसमा यताबाट पो हुन्छ कि भनेर चाहिँ आशा विकसित भएको मात्रै हो। र बालेन शाहले अलिकति गरेको कुरा सत्य पनि हो, हामीले अस्वीकार गर्नुहुन्न। धरान चाहिँ हेर्न जानुपर्छ। अब हल्ला सुनिएको छ, गत वर्ष त त्यस्तो केही कुरा देखा परेको थिएन। पानीको मुहानको चाहिँ मैले निरीक्षणै गरेँ, पानी खसेको थियो वास्तवमा त्यहाँ, तर त्यतिले पुग्दैन थियो नि त। त्यस कारणले हो हल्ला र श्रमदानबाट मेयरले परिचालित गराउने होइन नि स्वयंलाई, उसले त भिजन र प्रोग्रामबाट हो नि त। त्यसको लागि सहकारी र समन्वयमा जानु पर्यो नि त। अब यो एडिबीको ब्याङ्क लोन, ब्याङ्कले दिने पैसामा लोन लाग्छ अनि म लिन्न भनेर संसार सबैभन्दा ठुलो ऋणी देश भनेको संसारमा अमेरिका हो। त्यो ऋणले केही फरक पर्दैन, तर त्यसलाई प्रयोग चाहिँ गर्न जान्नु पर्यो। अब यहाँ चाहिँ प्रयोग जस्तो पोखरामा 23 अरबको प्रोजेक्ट 10 अरब घोटाला भयो भन्दै यही कुरा भएर अब तिनीहरू चलि पनि रहेका छैनन्, त्यसपछि त डुबिन्छ। अब डुब्नुको विकल्पै छैन। अब यो चाहिँ गलत हो, ऋणै खानुहुन्न भन्ने कुरा चाहिँ त्यहाँ मैले एउटा देखिरहेको थिएँ पैसाको प्रयोगको सन्दर्भमा। पैसालाई निष्क्रिय राख्नु र निदाउनु एउटै हो अरे। तपाईँले पैसा कमाउनु भयो त्यो ठिकै छ अरे, तर त्यसलाई तपाईँले गतिमा लैजानु भएन भने त्यो पैसा कमाउनुको के पनि मै जस्तो त्यो हो जस्तो लागेको मलाई। जस्तो मेरो पेन्सन आउँछ, दुई पैसा कहीँबाट आएको भए त्यसैबाट म जीवन चलाउन खोज्छु, सरसहयोग साथीभाइ यताउता गर्न खोज्छु, ती यस्ता हरामी निस्किन्छन् कि फर्केर आउँदैनन् भने त कहिले नकमाउने भएँ मैले त। समाज यस्तो छ, तपाईँलाई मैले सहयोग गरेँ भने तपाईँ र मेरो दुश्मनी ग्यारेन्टी। यस्तो हरामी समाजमा जब जन्म लियौँ हामीले भनेदेखि रूपान्तरण चाहिएन बाबु। मैले कार्यक्रमको नामै रूपान्तरण राखेँ। एउटा टिभीमा म काम गर्थेँ, त्यो टिभीको प्रोग्राम यस्तो इस्टाब्लिस भयो, त्यस्तो कल्पना मैले पनि गरेको थिएन। जब त्यो इपिकमा पुग्यो अब यो प्रोग्राम रोक्ने भन्छन्, छक्क परेँ म त। भने त्यहाँ त राम्रो गर्दा पनि नहुँदो रहेछ, नराम्रो गरे भने त त्यसै पनि हुँदैन। भनेपछि के गर्दा हुन्छ त भन्दा हामी बदल्नुपर्छ, सोचाइमा परिवर्तन चाहिन्छ। अब नेपाली बदलिनै पर्छ। त्यत्रो जनयुद्ध लड्ने अनि खोइ त जनयुद्ध अनुसारको आचरण, उनीहरूले पैसामा बेचे त्यो जनयुद्धलाई, त्यस्तो मिल्छ? उनीहरूले पैसाका लागि लडाइँ लडेको हो, व्यवहारले त्यही देखायो। यस्तो फेरि क्यान्टोनमेन्ट खडा गरे प्रचण्डले नक्कली लडाकुहरू 32,000 भनौँ, हामी 7,000 हौँ, जम्मैलाई थाहा छ।
19,000 त प्रमाणीकरणमा पुगिहाल्यो।
19 प्रमाणीकरण गरियो भने पनि गाउँ गाउँमा 2 लाख पुग्छ, क्रान्ति हुन्छ भनेर। अब भयो त क्रान्ति? यस्तो फटा त प्रचण्ड जस्तो नेता भइदियो,
10 वर्षमा स्विजरल्यान्ड भन्थे नि उति बेला सार्वजनिक हुँदा
भयो त। कति वर्ष भयो त अहिले प्रचण्ड आएको? 20 वर्ष हुन लागेन, अनि खोइ त स्विजरल्यान्ड।
भइसक्यो।
त्यस कारण एउटाले भनिरहेको थियो नेपाललाई स्विजरल्यान्ड होइन नेपालै बनाइदियो, तर उन्नत नेपाल बनाइदियो न केटा हो। त्यो चाहिँ राम्रो कुरा हो, बरु त्यसो गरौँ, स्विजरल्यान्ड नबनाऊ।
त्यो बनाउने दिशातर्फ उनीहरू लाग्छन् कि अब अन्तिममा पनि छौँ। उहाँ प्रचण्ड फेरि एकपटक सडकबाटै मैले नेतृत्व गर्नुपर्छ भन्दै दौडिरहेको छ।
नेतृत्व को भन्नेमा समस्या छ भने अब त्यो जम्मैलाई लाग्दो रहेछ कि बाबु, मलाई पनि म नेतृत्व गर्न दिने पाए हुन्थ्यो भने मलाई पनि लाग्छ क्या कहिलेकाहीँ, किनभने ममा लोभ लालच अब हरायो क्या। अब म ठिक, हिजोसम्म त त्यही त थियो हामीसँग पनि। अहिले अब मलाई लोभ किन गर्ने, लालच किन गर्ने, धन किन कमाउने, किनभने खान पनि कन्ट्रोल भइहाल्यो, यौनिक समस्या पनि नियन्त्रित भइहाले। अब ठुलो घरमा सुते पनि त्यही रहेछ, सानो घरमा सुते पनि त्यही रहेछ। अस्ति म पशुपति शमशेरको निवासमा मेरो टक थियो क्या, उनको यसो बैठक हेरेँ, मेरोभन्दा नि गएको गुज्रेको देखेँ क्या, यही त रहेछ नि धनीको पनि भन्ने लाग्यो क्या मलाई। त्यस कारण बरु मैले नेतृत्व एकचोटि पाएँ भने यो देशलाई एउटा दिशा दिन सक्छु कि भन्ने मलाई लाग्छ। त्यो त हर्क साम्पाङले पनि भनिरहेछ, बालेन शाहले पनि भनिरहेछ, प्रचण्डले पनि भनिरहेछन् भने यसमा के नयाँ छ र? सबै पुरानो हो। हामी सोचिरहेछौँ। अब अहिले अब कुलमान भन्दैछन्, कुलमान आए पनि बिजुलो नेपाल हुन्छ, उज्यालो नेपाल भन्दैछन्। हेरौँ बाबु, हेर्दै जाउँ के हुने हो कसो हुने हो।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।